आज यहाँ हाम्रो पेट्रोलियम पदार्थमाथि लगाएको जुन कर छ, यस विरुद्धमा आन्दोलनको लागि उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट साथै अखिल छैटौँको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म धेरै ढिला नगरिकन विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। आज हाम्रो देशमा पेट्रोलियम पदार्थमा लगाएको महँगीले सबभन्दा बढी मारमा को परेका छन्? गरिब जनता परेका छन्। आज हाम्रो देशमा बढ्दै गएको यो करले गर्दा को बढी पीडित भएका छन्? दुखी गरिब जनता पीडित भएका छन्। आज जनतालाई सुन त एकादेशको कथा, नुन किन्न गाह्रो परिरहेको अवस्था छ। यो अवस्थामा सबभन्दा दुःख लाग्ने कुरा कहाँनिर छ भने जनतालाई त अहिले सरकार महँगो परिरहेको छ, सरकारको बोली महँगो परिरहेको छ, सरकारको जवाब महँगो परिरहेको छ र उनीहरूले त्यो जवाब किन्न सकिरहेको छैनन्। आज सरकार यसरी महँगीले आकाश छुँदै गर्दा मौन बसिरहँदा गरिब दुखी जनताले सरकारको यो जवाबदेहिता किन्न सकिरहेका छैनन्। त्यसैले आज हामीले यो सरकार गठन भएको छोटो समय हुँदा पनि महँगीले यसरी आकाश छुँदै गर्दा हाम्रो सरकारले जवाबदेहिता दिनको लागि वर्षौं कुर्नुपर्ने हो। छोटो समयमै गठन भए पनि यो सरकारले जनताप्रति उत्तरदायित्व हुनुपर्ने भूमिका निर्वाह गर्नको लागि अझै कति दिन कुर्नुपर्ने हो। यो विषयमा हामी सबैले चेत राख्न पर्ने आवश्यक रहेको छ। आज अन्तर्राष्ट्रिय जगतमा भएको युद्धको कारणले हाम्रो देशको पेट्रोलियम पदार्थ महँगिएको कुरालाई हामीले नकारेका छैनौँ, तर सरकारले यही कुरालाई बहाना बनाएर जवाबदेहिताबाट, उत्तरदायित्वबाट भाग्न पाउँदैन। सरकार जनताप्रति उत्तरदायी हुनैपर्छ। सरकारले जनताप्रति जुन प्रकारको बाचा लिएर सरकार गठन गरेको छ, त्यही अनुरूप नै जनताहरूलाई हरेक कुरामा राहत दिनको लागि अग्रसर भएर अगाडि बढ्नुपर्छ। आज विश्वमा जताततै पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ, हामीले स्वीकारेका छौँ, तर हाम्रो छिमेकी देश भारतमा पेट्रोलियम पदार्थको मूल्य कम हुँदै गर्दा हामी त्यही छिमेकी नजिकैको देशमा पेट्रोलियम पदार्थले आकाश छुनुको अर्थ के हुन जान्छ? आज हाम्रो देशको सरकारले विभिन्न नाममा, वातावरणको नाममा, सडकको नाममा पेट्रोलियम पदार्थमा आज कर लगाउँदै गएको छ। यसरी मनपरी रूपमा जनतालाई मारमा पारेर कर लगाउँदै जाँदा हामीले जवाबदेहिता खोज्ने कि नखोज्ने? हामी यसको पक्षमा संयुक्त विद्यार्थी आन्दोलनले निरन्तर रूपमा सङ्घर्ष गरिरहेको छ र सरकारसँग जवाबदेहिता मागिरहेको छ र त्यसै क्रममा आज हामी यहाँ उपस्थित भएका छौँ। र यहीँदेखि सबैले के आह्वान गर्न चाहन्छौँ भने हामीले हाम्रो सरकारप्रति जनताको उत्तरदायित्व के हो भन्ने कुरालाई बारम्बार ढकढकाउन जरुरी हुन्छ। चाहे त्यो जुनसुकैको सरकार हो, तर सरकार जनताप्रति उत्तरदायित्व हुनुपर्छ। जुन प्रकारले आज महँगीले जनताको ढाड सेक्दै गइरहेको छ, यसको उत्तरदायी पनि सरकारले लिनुपर्छ र जनतालाई छिटोभन्दा छिटो यसको विकल्प दिनुपर्छ। यसप्रति सरकारको पनि ध्यान।